सन्चै हुनुहुन्छ? Good evening. जिन्दगानीको हालखबर के छ? पढाइ कतिको पुग्दैछ साथीहरू? लेख्नुहोस् त। ल लेख्नुहोस् है साथीहरू, लेख्नुहोस् है। ल लेख्नुहोस् त, लेख्नुहोस्। जिन्दगानी यस्तै छ भन्नुभयो, ठिक छ। ल आज हामी सेटको अलिकति गाह्रो टाइपको क्वेसनहरू गर्छौँ। क्यालकुलेटर ठिक पारेर राख्नुहोस् है साथीहरू। ल सबैजनालाई सन्चै हुनुहुन्छ भन्ने आश छ है। अलिकति गाह्रो टाइपको क्वेसन छ। अब आज अलिकति थोरै यसलाई बढाउँ भनेर है। अहिले सुरु भयो भन्नुभयो, अब सुरु गरौँ। तपाईँहरूले अलिक गाह्रो गाह्रो भन्नुभयो, तर सोध्ने टाइपकै क्वेसन हो है यो। यो बागमतीमा सोधेको है। ल ठिक छ होइन त सम्पूर्ण साथीहरूमा? ल ल सुरु गरेँ है त साथीहरू। ल हेर्नुहोस् त क्वेसनले भनेको के छ। पहिले फर्स्टमा क्वेसनतिर जाउँ। अब क्वेसनले भनेको के छ हेर्नु त, यसमा हेर्नु त, in a survey among the peoples in community 65 के त राइड the motorcycle, 65% चाहिँ के त मोटरसाइकल बनाउने है। अर्को 35%ले चाहिँ हेर्नुहोस् त राइड स्कुटर बनाउने के त, बट 20% भनेको छ नि त, but 20% ride a both के त, यहाँनिर झुक्क्याउँछ क्या, 20% राइड अ बोथ के त both whereas 200 peoples हेर्नुहोस् त both in ride the motorcycle भनेको छ। यहाँनिर तपाईँलाई झुक्क्याउँछ है। हेर्नुहोस् त राइड अ बोथ भनेको छ, 200 जनाले मोटरसाइकल स्कुटर दुइटै चलाउँछन्, तर 20%ले पनि के त दुइटै चलाउँछन् है, पर्सेन्टमा दिएको छ त्यहाँनिर। अब तपाईँलाई हेर्नुहोस् त लास्टमा using the information any त भेन डायग्राम, हामीलाई के त भेन डायग्राम देखाऊ फर्स्टमा भन्छ है। ल अब मैले फर्स्टमा लेट नलेखिकन के गरेँ त, लेट यहीँ लेख्थेँ मैले, फर्स्टमा सोल्युसन गरौँ, लेट यहाँ लेखेँ अनि भेन डायग्राम पनि लेखेँ है साथीहरू। लेट हेर्नुहोस् त, लेट के के कुरा छ त यसमा भनेदेखि मोटरसाइकललाई हामीले के मान्ने, स्कुटरलाई के मान्ने। ल 1% इक्वल्स टु 20 निकाल्नुभयो, ठिक छ। अब म सुरु गर्दैछु यसलाई है। लेट र एम र के मान्नु पर्छ साथीहरू, मोटरसाइकललाई एम, एन के त स्कुटरलाई के त एस। डिनोटेड यसरी फुल स्टप दिनुहोस्, denoted the set of के त हेर्नुहोस् त, सेट अफ के भन्ने त अब यसलाई कम्युनिटी सेट अफ पिपल्स भन्नु है। Set of peoples who like त हो लाइक के भन्न सक्यो त हेर्नुहोस् त, हो लाइक एउटा मोटरसाइकल, हो लाइक मोटरसाइकल एन्ड के त मोटरसाइकल एन्ड अर्को के त स्कुटर है, मोटरसाइकल एन्ड स्कुटर रेस्पेक्टेभली भन्ने यति लेख्न सबैलाई आइहाल्छ। 1% इक्वल्स 10 राख्नुभयो, ठिक छ। यति कुरा लेख्न त आयो होइन त। यहाँनिर मैले हिजो चेन्ज गर्नुपर्ने कुरा यहाँनिर थियो, यहाँनिर थियो, अनि पिपल्स भनेको ठाउँमा यहाँनिर थियो भनेको थिएँ। यो कुराहरू चेन्ज गर्नुपर्ने कुराहरू यहाँ लेख्नुहोस् है पहिले फर्स्टमा। अब नआत्यो हेरेर क्वेसन गर्नु है, क्वेसनले भनेको के छ। अब हामी जाउँ त साथीहरू भेन डायग्राम यतापट्टि साइडमा मैले के त यहाँनिर के त भेन डायग्राम भने, भेन के त भेन डायग्राम भनेको छ फर्स्टमै। भेन डायग्राम भने यहाँनिर तपाईँलाई भेन डायग्राम बनाइदिनुहोस्, फर्स्ट राइट ह्यान्ड साइडमा भेन डायग्राम बनाइदिउँ। ल ल भेन डायग्राममा हेर्नुहोस् त साथीहरू के के भनेको छ, याम र यास भनेको छ। यतापट्टि याम राख्नुहोस्, यतापट्टि यास राख्नुहोस् है, यतापट्टि याम राख्नुहोस्, यतापट्टि नेपालीमा पनि लेख्नु न भन्नुभयो। हेर्नुहोस् त नेपालीमा याम एन के त, याम र यासलाई के त, याम लेट मानौ याम र यासलाई के त, यासलाई क्रमशः के त, क्रमशः मोटरसाइकल बनाउने र के त स्कुटर बनाउने क्रमशः त्यसरी भनेर लेख्नुहोस् है, बनाउने भनेर लेख्नुहोस्, दुवै मन पराउनेलाई त्यसरी लेख्नुहोस् भनेर लेख्नुहोस् है साथीहरू। अलिक सजिलो गरेर लेख्नुहोस् न, त्यसरी लेख्दा पनि भयो, इङ्ग्लिसमा लेख्दा चाहिँ यसरी लेख्नु पर्यो है त। ल अब हामीले यहाँ बिचको पोइन्टमा पर्सेन्टले भनेको छ नि त, 20%ले हामीले के गर्छौँ त साथीहरू हेर्नुहोस् त, Number of U equals to, मैले यहीँ लेखेँ, number of U equals to X माने भने है, number of U equals to X माने भने हेर्नुहोस् है, एक्स माने भने अब हाम्रो कति हुन्छ त? नम्बर अफ एमको भ्यालु कति छ? यसैमा गरेँ मैले, एम भनेको कति पर्सेन्ट छ त भन्ने कुरो थाहा पाउनु पऱ्यो। एम भनेको हाम्रो कति पर्सेन्ट छ हेर्नु त, मोटरसाइकल मन पराउने भनेको कति पर्सेन्ट छ त हेर्नु, चलाउने भनेको 65% अफ के गर्ने त साथीहरू, यु त एक्स मानेको छ भने यसलाई एक्स मान्ने हो है, यहाँनिर जान्नु पर्यो एक्स मान्ने। अब नम्बर अफ के त एस भन्ने कुरो थाहा पाउनु पर्यो। नम्बर अफ एस भनेको 35% अफ के गर्ने त साथीहरू, एक्स गर्ने है, 35% अफ एक्स गर्ने। अर्को कुरोलाई हामीले के गर्ने त साथीहरू, नम्बर अफ के त एम इन्टरसेक्सन, हेर्नुहोस् त, एम इन्टरसेक्सन एस भनेको कति छ त, दुवै मन पराउने भनेको छ यहाँनिर हेर्नुहोस् त, 20% ride both whereas the 200 peoples in both भनेको छ क्या। अब हामीले गर्ने के त हेर्नुहोस् त, यसमा क्वेसनमा 20%ले दुवै चलाउने रहेछन् र 200 जनाले पनि मोटरसाइकल जना त त्यो त हामीलाई छुट्टै राख्नु पऱ्यो पर्सेन्टमा भएकोले है। अब हामीले यसलाई के गर्ने त, 20% अफ के गर्ने त साथीहरू, 20% अफ एक्स गर्ने यसको लागि। तर हामीलाई त क्वेसनले भनेको त हामीलाई त के हो त खासमा, यहाँनिर हेर्नुहोस् है, number of M intersection S भनेको त अर्को पनि दिएको हो नि त, 200 पनि दिएको हो खासमा, तर हामीले 20% अफ एक्स गर्नुपर्छ है यस्तो केसमा, बुझ्नुभयो, यो गर्नुपर्छ। अब हामीले यहाँनिर कसरी राख्ने त साथीहरू, भेन डायग्राममा हेर्नुहोस् त, भेन डायग्राममा राख्दाखेरि हामीले कसरी राख्छौँ होला त भन्दाखेरि हेर्नुहोस् त, यो मैले सिधै गरेँ है साथीहरू, यो बिचको पोइन्टलाई हेर्नुहोस् त, यो बिचको पोइन्टलाई यतापट्टि यहाँनिर यसरी बाहिर यता देखाएँ एरोले, हेर्नुहोस् है, बिचको पोइन्टलाई बाहिर देखाउन मिल्छ, बुझ्नु भएको छ यहाँसम्म लेख्नु त। यो बिचको पोइन्टलाई मैले के गरेँ त, बिचको पोइन्टमा मैले कसरी माने, 20% अफ के त अफ एक्स माने यो बिचको पोइन्टलाई है, 20% अफ एक्स बिचको पोइन्टलाई। यहाँसम्म बुझ्नु भएको छ साथीहरू, बुझ्नु भएको छैन? यो बिचको पोइन्टलाई मैले 20 अफ एक्स गरेँ। अब यो बाहिरपट्टिको पोइन्टलाई मैले के गर्छु त साथीहरू, यो बाहिरपट्टिकोलाई मात्रै यो यतापट्टि भाग राखेँ मैले, यसलाई माथिपट्टि एम भनेको 65% अफ के गर्छु त साथीहरू, एक्स गर्छु है, 65% अफ के गर्छु त एक्स गर्छु। अनि उतापट्टिको साइडलाई के गर्छु साथीहरू, नम्बर अफ एस भनेको यो के हो त, अब तपाईँले नम्बर अफ एस भनेको यो पोइन्टलाई मैले यो बाहिरपट्टिको एस भन्ने पोइन्टलाई मैले के गर्छु होला त भन्नुहोस् त, लेख्नुहोस् त। यो पोइन्टलाई मैले 35% अफ हेर्नुहोस् त, 35% अफ के त एक्स गर्छु। यसरी गर्दा पनि भयो, 100% मानेर गर्दा पनि भयो। ल, यो नम्बर अफ युलाई 100 मान्दा हुँदैन, अँ हुन्छ, नम्बर अफ युलाई यहाँनिर माथिपट्टि लेख्थ्यौँ होला, यहाँनिर यहाँ हेर्नुहोस् त, यो 100%लाई मैले यसरी मानिदिँदा पनि भयो, 100% अफ के त एक्स मान्दा पनि भयो, यो नम्बर अफ युको भ्यालु यसरी मान्दा पनि भयो है, 100% नै मानेर गर्दा पनि भयो। तर अर्को तरिका पनि सिकाउँछु तपाईँलाई, अलिक सजिलो पनि, यो पनि एकचोटि योबाट हेर्नुहोस्, योबाट पनि सजिलै छ, मलाई चाहिँ योबाट सजिलो लाग्छ, अर्को पनि हुन्छ है साथीहरू, बुझ्नुभयो। अब तपाईँलाई कुनबाट सजिलो लाग्छ भन्नुहोस् त, अलिक छिटो चाहिँ योबाट पनि हुन्छ। यति कुरो बुझ्यो कि बुझिएन यहाँसम्म? यहाँसम्म बुझ्यो कि बुझिएन हेर्नुहोस् त, मैले 65% अफ एक्स राखेँ युको भ्यालुसँग ल्याएर, अर्को भ्यालुसँग पनि के गरेँ त त्यही गरेँ। अब 20% अफ भनेको छ नि त, त्यहाँ दुईवटा भ्यालु दियो, त्यही भएर यो गरेको है। यहाँनिर यो 20% दिएको अवस्था छ अनि फेरि 200 दिएको अवस्था छ, त्यही भएर यसरी गरेको है त। ल, अब हामीले गर्नु पर्यो के त साथीहरू, यति गरिसकेपछि हामीले गर्ने के त, निकाल्नु पर्यो। अब भेन डायग्रामबाट निकाल्नु पर्यो है। भेन डायग्रामबाट निकाल्दा सिधै निकाल्ने। अब सेकेन्ड नम्बर क्वेसनले यहाँसम्म त बुझ्नुभयो कि नै बुझ्नु भएको छैन, लेख्नुहोस् त कमेन्टमा। यहाँसम्म बुझ्नुभयो साथीहरू, यति कुरो बुझ्नुभयो? ल, यहाँसम्म बुझ्नुभयो भने अब यति स्क्रिनसट लिनुहोस् यसको, म सेकेन्डतिर गएँ है त। अब ल, यसको स्क्रिनसट लिनुहोस् त, यसको स्क्रिनसट गर्नुहोस् त। भयो सर भन्नुभयो। ल, सेकेन्डतिर जाउँ है साथीहरू। अब ल, सबैले बुझ्नु भएको छ नि यो यसरी डिनोटेड गरेको। अब क्वेसन बीमा जाउँ, आईमा हेर्नुहोस् त, find the how many peoples ride the participate of, हेर्नुहोस् त सेकेन्डमा हामीलाई पार्टिसिपेट अफ स्टुडेन्ट भनेको छ। अब पार्टिसिपेट स्टुडेन्ट हुनको लागि त हामीले के गर्नु पर्छ साथीहरू, नम्बर अफ एस भनेको कति छ, नम्बर अफ त्यो भनेको कति छ हेर्नुहोस् त, फ्रम यस्तो। अब हामीले सोलुसनमा राखौँ। फ्रम के त साथीहरू, हेर्नुहोस् त, फ्रम the question भन्दा सुरु गर्दा भयो। फ्रम the के त, फ्रम the question, क्वेसनको प्याटर्न अनुसार एकर्डिङ टु क्वेसन भन्दा पनि भयो। अब हामीले के गर्न सक्छौँ होला त हेर्नुहोस् त साथीहरू। अब यसमा हामीलाई के भनेको छ त, फर्स्टमा 200 पिपल्स भनेको छ। हेर्नुहोस् त, 200 पिपल्स भनेको कति, ए नम्बर अफ एनयु भनेको वाट भन्नुभयो, एक्स मानेको छ नि त साथी त्यसलाई त है। नम्बर अफ युको भ्यालुलाई 100% मानिनँ क्या मैले, ए त्यो भ्यालुलाई कति माने त साथीहरू, त्यो भ्यालुलाई एक्स मानेको छ है, बुझियो, एक्स मानेको छ, त्यही भएर आएको हो क्या त्यो भ्यालु है। ल एक्स मानेर गर्ने, अब तपाईँले 100 मान्नु भने हुन्छ, 100 मानेर पनि राख्न सकिन्छ, लास्टमा अलि झुक्याउँछ यसमा है। ल अब यसमा के हुन्छ त हेर्नुहोस् त, हामीले के मानेको छ, number of M intersection S भनेको 200 हो है, 200 हो। अब यसको केसमा 200 हो। अब हामीले राख्नु पर्यो यसको केस कति छ त हेर्नुहोस् त, number of M intersection S भनेको 20% अफ के त एक्स हो, 20% अफ एक्स हो। अब हामीले गर्नु पर्यो के त, 200 गर्नु पर्यो है। 200 गर्दाखेरि कति आउँछ होला त साथीहरू, 20का मुनिबाट 100 इन्टु एक्स इक्वल्स टु कति, 200 राख्ने। अलि सजिलो गरी गरेँ है मैले यसलाई, यो क्वेसनै अर्कै छ। यो जेरोसँग यो जेरो क्यान्सल, यो कति आयो त two x by यो कति भयो त हेर्नुहोस् त, 2000 भयो, 2000 भयो, दुईवटा जेरो तिनवटा जेरो भयो है। अब एक्स इक्वल्स टु कति भयो त साथीहरू, इक्वल्स अर लेखिदिनुहोस् अगाडि, अर लेखिदिनुहोस्, इक्वल्स टु 2000का मुनिबाट कति भयो त साथीहरू, 2 भयो भने एक्सको भ्यालु कति आयो त साथीहरू हेर्नुहोस् त, एक्सको भ्यालु कति आयो भन्ने कुरो, एक्सको भ्यालु 2000ले बुझ्नुभयो, एक्सको भ्यालु कति आयो त, there four x equals to कति आयो त, 1000 आयो। एक्सको भ्यालु कति आयो त साथीहरू, 1000 आयो है। एक्सको भ्यालु कति आयो त, 100 होइन है साथीहरू, 1000 आयो। एक्सको भ्यालु तपाईँले त्यसलाई के त एक्स मानेर लेट गर्दा पनि यसरी आयो, मैले चाहिँ अझ सजिलो मेथडबाट गरेको यसलाई, एक्सको भ्यालु यति आयो है। नआत्यौँ, बुझौँ है। ल अब क्वेसन नम्बर सीले हामीलाई हेर्नुहोस् त, अब यति निक्लिएपछि हामीलाई क्वेसन नम्बर सीले भनेको कुरा के छ त, हामीले निकाल्नु पर्ने त पार्टिसिपेट स्टुडेन्ट हो, पार्टिसिपेट नम्बर अफ युको टोटल भ्यालु त यति हो नि त है, यति हो, जम्मा सङ्ख्यामा निकाल्दा त यति रहेछ। नम्बर अफ युको भ्यालु भनेको हाम्रो कति रहेछ साथीहरू, यो भनेको 1000 रहेछ है, युको भ्यालु भनेको कति रहेछ, 1000। बुझ्यो यहाँसम्म? कसैलाई डाउट छ भने भन्नु है, लेख्नु त साथीहरू, यहाँसम्म बुझ्नुभयो? बुझिन्छ होइन साथीहरू? ल बुझ्नु लेख्नु त एकचोटि, यहाँसम्म बुझ्नु भएको छ? ल यसको स्क्रिनसट लिनुहोस् त। त्यसो भए भयो साथीहरू, यसको अब सीमा जाँदा हुन्छ म भयो, एकजनाले भन्नुभयो, अरूले पनि भन्नुहोस् क्या, अलि एक्टिभ हुनु पर्यो है। ल यो टाइपको क्वेसन हामीलाई इक्जाममा पनि आउन सक्छ, त्यही भएर ल्याएको छ है। ल सीमा जाउँ त, ल सीमा जाउँ। हेर्नुहोस् त, यसमा find the number of people ride the motorcycle के त वानली भनेको छ। मोटरसाइकल वानली भनेको त हामीले के निकालेको छ त हेर्नुहोस् त, मोटरसाइकल वानली भनेको नम्बर अफ के नम्बर वानली के त एम भनेको हो खास। नम्बर अफ वानली एम निकाल्नलाई हामीले के के गर्नुपर्छ साथीहरू, अघि माथि निकालेको थियो 65% अफ के त एक्स छ एउटा हो, 65% अफ एक्स। अब माइनस हामीले कति पर्सेन्ट गर्छौँ त हेर्नुहोस् त साथीहरू, अब एकचोटि हेर्नु है यहाँनिर, अघि हामीले गरेको के थियो भने यो 60 एमको भ्यालु 65% अफ एक्स हो, यो बिचको भ्यालु 25% अफ के गरेँ त मैले एक्स गरेँ भने हेर्नुहोस् है, 25% अफ एक्स गरेँ भने 20% अफ के गरेँ त साथीहरू एक्स गरेँ। किन भन्नुहोस् त, त्यसो भए यसको फर्मुला के हो त भन्नु त, त्यसो भए फर्मुला के हुन्छ साथीहरू, यतापट्टि लेखिदिनु पर्छ र मैले नम्बर अफ वानली एम भनेको के हो भन्दा नम्बर अफ एम माइनस के हो त नम्बर अफ एम इन्टरसेक्सन के हो त साथीहरू, एम इन्टरसेक्सन के हो त एस हो। यति कुरो त तपाईँलाई थाहा छ है। ल यति कुरो थाहा छ भने मैले यो दुईटाबाट पर्सेन्ट पर्सेन्टलाई घटाउँदा कति आयो होला त साथीहरू? फर्स्टमा भन्नुहोस् त, यो पर्सेन्ट 65सँग 20 घटाउनुहोस् त, कति आयो साथीहरू? 20 घटाउँदा कति आयो? 45 आयो हो। ल, 45% अफ के त एक्स गरिदिउँ। 45% अफ के गरेँ? एक्स गरेँ। 45% अफ 45का मुनिबाट कति? 100 इन्टु एक्सको भ्यालु त कति हो साथीहरू? 1000 हो कि होइन? 1000 हो कि होइन? बुझियो यहाँसम्म? अब हो भन्नुभयो है। अब के काट्दै हेर्नु त, दुईटासँग यसरी सङ्ख्यामा निकाल्नुपर्छ। केही डाउट छ त साथीहरू? यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म डाउट छ भने भन्नु है साथीहरू, बुझ्नु भएको छ कि छैन? ल लेख्नुहोस् त कमेन्टमा। अब बुझ्नुभयो? ल यस भन्नुभयो। यसरी गर्दाखेरि अलि छिटो हुन्छ साथीहरू, नआत्तिकन गरौँ। यो क्वेसन तपाईँले प्र्याक्टिस पनि गर्नुभएको थिएन होला है, मोडल सेटमा पनि खासै यो क्वेसन छन चाहिँ छ, त्यो इक्जामको के छ अगाडि क्वेसन वाइज सेटको अगाडिपट्टि नै छ दिएको है। यो सोधेको क्वेसन हो एकचोटि। ल यति यसको स्क्रिनसट लिनु होला साथीहरूले। यहाँ हेर्नु त कति सजिलो गरी आयो यति नम्बर अफ वानले याम निकाल्ने। ल यहाँसम्म केही छैन होला, अर्कोमा जाँदा हुन्छ साथीहरू। अब हुन्छ साथीहरू, लेख्नु न हौ, लेख्नु, अलि एक्टिभ हुनु क्या है। ल लेख्नु त हुन्छ। ल त्यसो भए अर्कोमा जाउँ। एउटा अब स्टुवाला गरौँ, यो टाइपको एउटा गरियो। अब ल यो टाइपको गरौँ है त क्वेसनलाई एउटा। यो पनि हामीलाई सोध्ने क्वेसन हो है यो। हेर्नुहोस् त, यसले भनेको के छ भने एमङ the, अगाडि हेर्नुहोस् त, among 95 peoples in the community, जम्मा 95 पिपुलहरू रहेछन् कम्युनिटीमा मानिसहरू गरिएको सर्वेक्षणमा चिया पिउने भनेको छ। हेर्नु त, चिया पिउने भनेको कति छ हेर्नु त, टी पिउने रेसियोको टी एन के त, टी एन कफी भनेको चार is to कति त पाँचको रेसियोमा रहेछ, इस्टुमा दिएको छ क्वेसनमा है। ल 150 त्यति भन्नुभयो, के को भन्नुभयो यो पछाडि अहिलेको हो? ल आयुषजीले, ल ठिक छ, यो ठिक छ, आउँदैछ। अब 10 हेर्नुहोस् त, 10 ड्रिङ्क एन्ड के त बोथ दुइटै मन पराउने भनेको कति छन् त, कफी पिउने रहेछन् दुइटै, ड्रिङ्क एन्ड उस दुइटै मन पराउने हेर्नुहोस् त, दुवैजना मन पराउने भनेपछि कति 10 रहेछन् दुइटै। अब हामीलाई do not भनेको छ, अरू केही नहेर्ने क्या, do not भनेको छ, त्यो के गर्ने त साथीहरू? Do not भनेको केसमा हामीले 15 रहेछ, यसमा कति 15 रहेछ। Either tea or coffee, either tea or के त कफी भनेको, आइदर भनेको ए युनियन बीको कम्प्लिमेन्ट भनेको, यसमा चाहिँ के त तपाईँले अब अर्कै राख्नु पर्यो। Base on the information in answer the following question भनेको छ। अब हामीले यसलाई के गर्ने त साथीहरू, लेट गर्ने, पहिले हामीले सोलुसन गर्ने यहाँनिर सोलुसन। अब हामीले लेट गरौँ त साथीहरू, लेट चाहिँ नछोडौँ है। लेट के के हुन्छ होला त हेर्नुहोस् त, लेट के के छ, एउटा टी भनेको छ, एउटा के भनेको छ त हामीलाई कफी भनेको छ, टिएन के त, टिएन के त साथीहरू, टिएनसी भनौँ है, कफीलाई के भनौँ त सी भनौँ, टिएन के रहेछ साथीहरू, सी रहेछ। ल 200 कम्प्लिमेन्ट आयो, के को आयो भन्नुभयो यो आयुषजीले भन्नुभएको कुनको क्वेसन आयो भन्नु त एकचोटि, 150 आयो के को भन्नुभएको? ल अब TNC denoted the set of peoples, यसमा त के राख्ने त कम्युनिटी भनेको छ, peoples who like tea and के त, टिएन के त कफी, टिएन के त कफी, टिएन के त कफी रेस्पेक्टिभली भनेर लेख्ने है। ल यहाँसम्म त कसैले डाउट छैन होला है, त्यतिमा छैन होला। अब हामीले यसमा के गर्ने त, यसमा भेन डायग्राम बनाउने साथीहरू, भेन डायग्राम, भेन के त डायग्राम। 6 मार्क्सको क्वेसन हो, उम्काउनु भएन है साथीहरू। ल, नम्बर अफ you यसमा के त एउटा पार्ट, अर्को पार्ट, अर्को सर्कल। भनेपछि हाम्रो के के छ? टी र के छ त हाम्रो सी छ है, टी र सी छ। अब हामीले यसमा के गर्छौँ, तपाईँले चाहिँ कम्पासले बनाउनु होला है साथीहरू, यो कम्पासले बनाउनु पर्छ है, राइट ह्यान्ड साइडमा बनाउनु पर्छ, कम्पासले बनाउनु पर्छ है। ल, अब बिचको पोइन्टमा हामीलाई के हुन्छ त साथीहरू हेर्नुहोस् त, 10जना छन् भनेको छ, दुइटै मन पराउने 10 राख्ने त्यहाँनिर है। अब यसमा के गर्ने भने नम्बर अफ you भनेको कति हो त साथीहरू? नम्बर अफ you भनेको 95 दिएको छ क्वेसनले हामीलाई है, नम्बर अफ you भनेको 95 दिएको छ। अब नम्बर अफ के त साथीहरू, अर्को हामीलाई नम्बर अफ हेर्नुहोस् त के दिएको छ त, नम्बर अफ वानली निकाल्नलाई त हामीले नम्बर अफ एउटा निकाल्नु पर्यो। नम्बर अफ के त टी भनेको कति छ साथीहरू, एउटा फोर एक्स मान्नुहोस् है। नम्बर अफ के त सी भनेको कति मान्नुहोस् त फाइभ एक्स मान्नुहोस् यसलाई है, यसरी मान्दा भयो है। सर नेपालीबाट पनि भनिदिनु भन्नुभयो, यस्तो भनेको क्या, जस्तै चिया मन पराउनेलाई सी र के टी मन पराउनेलाई के त चिया मन पराउनेलाई टी लेखेको, अनि अर्को कफी मन पराउनेलाई सी लेखेको, क्रमशः चिया मन पराउने र के त, यस्तो भनौँ एउटा सर्वेक्षणमा क्रमशः चिया मन पराउने र के त कफी मन पराउनेलाई टी र सी मान्दा भनेर लेख्ने, अनि त्यसपछि सुरु गर्ने। यो तलको त सेम हुन्छ है, तलको सेम हुन्छ। Number of U equals to 95 दिएको छ पिपल्स, अनि हामीलाई number of T equals to हामीले यसलाई फोर एक्स मानेको, यसलाई फाइभ एक्स मानेको कफीलाई है। अब दुइटै मन पराउने भनेको नम्बर अफ के त टी इन्टरसेक्सन सी भनेको कति छ साथीहरू, 10जना छन् है, 10जना छन्। अब के दुइटै मन नपराउने कति छन् साथीहरू, नम्बर अफ के त टी युनियन सीको के रहेछ साथीहरू, कम्प्लिमेन्ट भनेको कति रहेछ त 15 रहेछन् बाहिरपट्टि है। बाहिरपट्टि कति छन् त do not भनेको छ, बाहिरपट्टि दुइटै मन नपराउने कफी रहेनछन् भनेको छ नि त, त्यहाँ रहेनछन् भनेको। अब यहाँनिर तपाईँले के राख्दा हुन्छ भने यसमा फोर एक्स माइनस कति त फोर एक्स माइनस टेन गरिदिनुहोस् है। यसमा फोर एक्स माइनस टेन, यसमा के गरिदिनुहुन्छ साथीहरू, फाइभ एक्स माइनस कति गर्ने त टेन गरिदिनुहुन्छ। यो बाहिरपट्टिको भागमा हेर्नुहोस् त 15 राखिदिनुहुन्छ। यति कुरो त तपाईँलाई याद भइहाल्यो है, यति कुरो याद भयो। अब बुझिएको छ कि छैन लेख्नुहोस् त, नेपाली भन्ने साथीले अब बुझ्नुभयो होला नि त यति त। भेन डायग्राम पनि नेपालीमा भनिदिनु, भेन चित्रमा राख्दा भनेर लेख्नुहुन्छ है त्यहाँ। ल बुझ्नुभयो यहाँसम्म? यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथी, यहाँसम्म कसैलाई डाउट छ यसमा? यो क्वेसन सोधेको छ है, ल योभन्दा अगाडि पनि सोधेको क्वेसन हो यो। ल यहाँसम्म कसैलाई डाउट छ? डाउट छ भने भन्नु है, लेखौँ न हौ, लेखौँ त। ल अब हामी के गरौँ त, यही क्वेसनको भेन डायग्रामबाट गरौँ है त। भेन डायग्रामबाट हामीले के त एउटा भ्यालु निकालौँ है। ल ल हेर्नुहोस् त, अब फ्रम के त, फ्रम भेन के त भेन डायग्राम, भेन चित्रको मार्फत हामीले के गरौँ त यसलाई सोलुसन गरौँ। नम्बर अफ you equals to हेर्नुहोस् त कति छ यसमा भनेपछि हाम्रो कति आएको थियो अगाडिपट्टि फोर एक्स आएको थियो, माइनस कति टेन गरेको। अब तपाईँले यसबाट लेखेको है फोर एक्स माइनस टेन यो भेन डायग्रामबाट गरेको। अब मैले के गरेँ त यहाँ प्लस राखेँ, प्लस राखेपछि बिचको के त यहाँ के गरेँ टेन राखेँ, प्लस कति त साथीहरू पछाडिपट्टि कति थियो फाइभ एक्स प्लस कति फाइभ एक्स माइनस टेन गरेँ, पछाडिपट्टि कति छ कम्प्लिमेन्टको भ्यालु कति थियो साथीहरू, कति थियो 15 थियो, यसरी राखेको है। ल फर्मुला कुन लेखेको थाहा छ तपाईँहरूलाई साथीहरू? फर्मुला हामीले नम्बर अफ युको फर्मुला नम्बर अफ के त ए प्लस के त नम्बर अफ के त बी प्लस के त सरी बी माइनस के त number of A intersection B, A intersection B plus के त नम्बर अफ ए युनियन बीको के त साथीहरू कम्प्लिमेन्ट गरेको है। हामीले भेन डायग्राममा गर्दा यो गर्नु पर्दैन, प्लस प्लस गर्दा भइहाल्छ। अब 95 छ यसको भ्यालु 95 छ भने यो कति भयो त साथीहरू हेर्नुहोस् त, यो र यो जोड्दा कति भयो साथीहरू नाइन एक्स भयो हो।
यो र यो जोड्दा कति भयो त साथीहरू? नाइन एक्स भयो। अब यो टेनसँग टेन त हाम्रो कटिन्छ त, टेनसँग टेन त हाम्रो त प्लसमा छ, एउटा एउटा कटिहाल्यो, योसँग यो कटियो। अब बाँकी रह्यो के त हेर्नुहोस् त, यो टेन र फिफ्टिनले भनेको कति आयो त? टेन र फिफ्टिन, एउटा फिफ्टिन प्लसमा एउटा, हेर्नु त यो टेन र फिफ्टिनले गर्दा यो कति आयो त? प्लस कति आयो त? फाइभ आयो हो। यहाँसम्म बुझ्नुभयो? प्लस कति आयो साथीहरू? फाइभ आयो। यहाँसम्म कसैलाई डाउट छ? डाउट छ भने भनौँ त, लेख्नु न हौ साथीहरू, लेख्नु त। ल अब यसपछि हामीले के गर्छौँ साथीहरू हेर्नुहोस् त, यसलाई अर्को साइडमा ल्याउँदाखेरि 95 माइनस कति फाइभ इक्वल्स टु कति नाइन एक्स छ, यो नाइन्टी भयो, नाइन्टी भयो, यो कति आयो त नाइन एक्स भयो। एक्सको भ्यालु कति आयो त हेर्नुहोस् त, x equals to 90 by कति भयो त नाइन भयो। यसले यसलाई क्यान्सल गर्दा कतिचोटि x, therefore x equals to कति आयो त टेन आयो है साथीहरू। एक्स इक्वल्स टु कति आयो? टेन आयो। ल लेख्नुहोस् त, अब यो बुझ्यो कि बुझेन? एक्स इक्वल्स टु टेन आएको बुझ्यो होइन? यहाँसम्म क्लियर हुनुभयो? लेख्नु त, ल लेख्नु न साथीहरू, लेख्नु त, क्लियर हुनुभयो कि भएन यहाँसम्म? ल बुझ्यो यहाँसम्म? लेख्नु त, खोइ त आज त च्याट पनि गर्नुहुन्न त, गर्नुहोस् त है। ल बुझ्यो कि बुझिएन? यस सर भन्नुभयो, एकजनाले मात्रै होइन सबैले भन्नुहोस् त एकचोटि, बुझ्यो कि बुझेन? ल बेक्कीजीले बुझ्नुभयो, अब अरूले? रियलमीले नेपालीबाट बुझे सर भन्नुभयो है। यो क्वेसन सोध्छ हामीलाई, त्यही भएर मैले यो गराएको है। ल अर्कोतिर जाउँ, अब नेक्स्टमा टु नम्बरमा जाँदा हुन्छ म। ल अब टूमा भनेको के छ भन्ने कुरो हो है। ल यसमा हेर्नुहोस् त, यसमा भनेको find the number of people who drink the exactly one. मैले हिजो भनेको थिएँ नि, अरू केही हेर्दिनँ क्या म, हेर्नुहोस् त अरू केही हेर्दिनँ, यहाँनिरको एउटा पोइन्ट हेर्छु क्या, एक्ज्याक्टली वान हेर्छु, अरू केही पनि हेर्दिनँ। मैले भनेको थिएँ नि त्यो हिजोको अस्तिको हिजोको मैले पढाएको त्यो केस थियो नि, एक्ज्याक्टली वान भनेको के हो त साथीहरू हेर्नुहोस् त, एक्ज्याक्टली वान भन्यो भने अनि के त वानली वान भन्यो भने है, वानली वान भन्यो भने यो दुइटै केस सेम हो। यसमा नम्बर अफ वानली ए राख्छौँ प्लस के त नम्बर अफ वानली के राख्छौँ साथीहरू, बी राख्छौँ भनेको थिएँ है। ल यहाँसम्म त कसैलाई डाउट छैन होला है। अब मैले यसमा के गर्छु होला त साथीहरू, number of only T plus के त नम्बर अफ वानली के त सी निकाल्छु है, टी र सी निकाल्छु आइदर अर गर्दाखेरि है। यहाँनिर अब के निकाल्न सकिन्छ होला त हेर्नुहोस् त, वानली सी निकाल्दाखेरि यसको वानलीको भ्यालु हामीलाई कति दिएको छ त क्वेसनमा हेर्नुहोस् त, वानली भनेको टीको भ्यालु फोर एक्स माइनस टेन हो कि होइन? हो है। यो फोर एक्स माइनस टेन भयो, यसको भ्यालु कति रहेछ फोर एक्स माइनस कति रहेछ साथीहरू टेन रहेछ, प्लस बिचको प्लस छँदैछ हेर्नुहोस् है। ल बिचको प्लस छँदैछ। अब गर्ने के रहेछ साथीहरू, अर्को भ्यालु कति हुन्छ होला त हेर्नुहोस् त, फाइभ एक्स अनि माइनस कति त टेन हुन्छ होला है। फाइभ एक्स माइनस कति हुन्छ टेन। एक्सको भ्यालु कति निकाल्नु भएको छ, फोर इन्टु एक्सको भ्यालु कति निकाल्नु भएको छ अघि भन्नुहोस् त मलाई, एक्सको भ्यालु कति निकाल्नु भएको थियो अघि हामीले, कसलाई थाहा छ लेख्नुहोस् त, एक्सको भ्यालु कति निकालेको थियौँ हामीले लेख्नु त, कतिको अलिकति एक्टिभ हुनुहुँदो रहेछ। एक्सको भ्यालु कति निकालेको थिएँ भन्नुहोस् त, ल लेख्नु त, एक्सको भ्यालु कति निकालेको थियौँ हामीले, एक्सको भ्यालु हामीले टेन निकालेको थियो नि त साथीहरू, यहाँ है एक्सको भ्यालु टेन निकालेको थियो, यहाँ टेन राख्ने, टेन माइनस कति टेन प्लस कति फाइभ इन्टु कति गर्ने टेन गर्ने, माइनस कति गर्ने टेन गर्ने। यो कति भयो त हेर्नुहोस् त, यो हेर्नुहोस् त यहाँ इक्वल्स टु राखिदिँदा भयो, इक्वल्स टु 40, 40 माइनस 10 प्लस कति रहेछ 50 माइनस कति छ साथी 10 रहेछ। अब कति आयो होला त हेर्नुहोस् त, कति आउँछ होला त, यो 30 भयो, यो 30 भयो, प्लस कति भयो त यो कति भयो 40 भयो, यो दुइटै जोड्दा कति भयो त साथीहरू 70 आयो। दुइटैको भ्यालु कति रहेछ 70 रहेछ, यति रहेछ 70 रहेछ यसको भ्यालु। यसको भ्यालु एक्ज्याक्टली वानको भ्यालु कति रहेछ त साथीहरू 70 रहेछ। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल यसको भ्यालु कति रहेछ साथीहरू? 70 रहेछ। यहाँसम्म क्लियर छ? बुझ्नु भएको छ? ल लेख्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ कि छैन? लेख्नु त साथीहरू, लेख्नु न, अलि एक्टिभ हुनु क्या है, अलि इनर्जी पनि आओस् क्या है। लेख्नु त लेख्नु, बुझ्नुभयो यहाँसम्म? बुझ्नु भएको छ कि छैन? बुझे सर भन्नुभयो, यो म्युट अनै भएन। ल म्युट मैले अन गरेको छ तर अलिकति समस्या भयो यतापट्टि है। ल बुझ्नु भएको छ नि होइन? बुझ्नु भएको छैन साथीहरू? ल ठिक छ, बुझ्नु भएको छ सबैले। अब हामी सीमा जाउँ है। बुझे सर, बुझे सर भन्नुभयो, एकजनाले मात्रै भनेर भएन क्या। अब अर्कोतिर जाउँ, अलि एक्टिभ हुनु पर्यो। ल अब सी नम्बरमा हामीलाई के भनेको छ भने त find the number of people drink at least one भनेको छ। हेर्नुहोस् त, अरू केहीमा जान्न क्या, म यही क्वेसनको यति मात्रै बुलेटमा जान्छु। एटलिस्ट वान यसमा भनेको छ at least one either tea or coffee भनेको छ, दुइटै भनेको छ। अब मैले हिजो पढाउँदा के भनेको थिएँ, एटलिस्ट के त, लिस्ट के त साथीहरू, एटलिस्ट वान भन्यो भने है आइदर के त, आइदर के त साथीहरू, आइदर डट डट के त अर भन्यो भने यो दुइटै केसमा हामीले ए युनियन बी राख्नुपर्छ है, ए युनियन बी राख्नुपर्छ भनेको थिएँ है। यति कुरो तपाईँलाई की पोइन्ट चाहियो भने पुग्यो। अब हामीले यसमा निकाल्नुपर्ने टर्म हामीलाई के रहेछ त साथीहरू, नम्बर अफ टी युनियन के त सी रहेछ। टी युनियन सी भनेको मैले फर्मुलाबाट सिधै राख्दा पनि भयो। अब मैले वानली त अघि निकालिसकेको छु, वानली के निकालेको छ त साथीहरू भन्नुहोस् त, अगाडिपट्टि कति निकालेको छ त दुईवटा वानली त है, नम्बर अफ वानली के त only T plus number of के त वानली के त सी। अब यहाँ प्लस के त साथीहरू, पछाडिपट्टि प्लस कति त नम्बर अफ के त साथीहरू, नम्बर अफ के त टी इन्टरसेक्सन के त सी चाहिँ हाम्रो अघि आइसकेको छ। यसरी गर्दा मिल्छ। यो दुईटा भ्यालु अघि मैले यो दुईटा भ्यालु त निकालिसकेको छु। यो दुईटा भ्यालु भनेको कति निकालेको छ हेर्नु त साथीहरू, दुईटा भ्यालु भनेको 70 निकालेको छ। अब गर्नै पर्दैन केही पनि है। ल दुईटा भ्यालु भनेको 70 निकालेको छ भने मैले कति राख्छु त यसको भ्यालु 70, यो दुइटैको भ्यालु के राखेँ त 70 राखेँ यसरी, प्लस पछाडिपट्टिको यो यसको भ्यालु कति छ हेर्नुहोस् त, यसको भ्यालु त हामीलाई 10 दिएको छ है साथीहरू, यसको भ्यालु 10 दिएको छ। यो दुइटै जोड्दा हाम्रो कति आयो त साथीहरू, 80 आयो है। दुइटै जोड्दा कति आयो साथीहरू, 80 आयो। यसमा टी र कफी मन पराउने दुइटै मन पराउने कति रहेछन् हेर्नुहोस् त। ल यसमा कति रहेछन् 10, हेर्नु त 10 पिपुल्स अफ हेर्नुहोस् त 10 80 peoples drink के त एटलिस्ट के त, एटलिस्ट के त one among tea and के त, टी एन्ड के त कफी भनेर लेखिदिनुहोस् है। यहाँसम्म कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् है। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? यहाँसम्म बुझ्नु भएको छ नि होइन? यहाँसम्म बुझ्नु भएको छ कि छैन लेख्नु त। यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन् है साथीहरू। ल बुझ्नुहुन्छ कि हुन्न यहाँसम्म भन्नुहोस् त, बुझ्नु भएको छैन लेख्नु त। ल बोल्नुहुन्न कोही, बुझ्नु भएको छ होला होइन त, आश गरौँ। ल लेख्नु त, बुझ्नु भएको छ है। ल तपाईँहरूले एउटा अब यो दुईटा क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। अब तपाईँले अर्को क्वेसन होमवर्क टिप्नुहोस् त एउटा। ल होमवर्क टिप्नुहोस् है साथीहरू। यो गरिसक्यो। ल यो क्वेसन होमवर्क टिप्नुहोस् त। हिजो यो क्वेसनको एबिसिडी रहेछ। ल यो पनि गरौँला।
ल, यो क्वेसनको एउटा होमवर्क टिप्नुहोस् त, स्क्रिनसट लिनुहोस् त यसको। ल, यो बागमती प्रदेशमा सोधेको क्वेसन है साथीहरू, यो लुम्बिनी मध्ये भनेको छ, बागमतीमा सोधेको क्वेसन है यो। ल भयो यसको स्क्रिनसट। अर्को लिनुहोस् त, यसको बीको पनि लिनुहोस्, एबभ the van diagram भनेको छ बीमा, यसको पनि लिनु है। ल यसको पनि लिनुहोस्, यसको पनि यो तपाईँले गर्नुहोस् है, अलिकति गाह्रो भइरहेछ त्यही भएर हो है साथीहरू। ल यसको पनि लिनुहोस्, अर्को पनि टिप्नुहोस् त यो, ल सीको पनि टिप्नुहोस्। Find the number of tourist in the Pokhara मात्रै, पोखराको लागि है। ल यो पनि लिनुहोस् एउटा। यहाँ क्वेसनको इन्फर्मेसन है, यो चाहिँ इन्फर्मेसन दिएको छ है यहाँनिर मैले यसको क्वेसनको छुट्टा छुट्टै इन्फर्मेसन दिएको छ यसरी छुट्टा छुट्टै, त्यही भएर है। ल अब अर्कोतिर जाउँ त डीमा, यो डीको पनि टिप्नुहोस् है। वानली वान भिजिट भनेको छ, यो पोइन्टहरूलाई याद गर्नुहोस् है। वानली वान भिजिट, यसको रिजन लेख्नुपर्छ है साथीहरू लास्टमा निकालेर, बुझ्नुभयो नि। यो निकाल्ने अनि त्यसपछि रिजन लेख्ने है। ल निकाल्ने यति एउटा क्वेसन तपाईँले गर्नुहोस्, भोलि हामी यसलाई अरूलाई कन्टिन्यू गरौँला है साथीहरू। ल केही छ भने सोधौँ है, केही छ साथीहरू? ल केही छ सोध्नुपर्ने कुराहरू केही छ भने मलाई पठाउनु होला है त साथीहरू। यसमा यो नम्बरमा 98 के त 62805838मा पठाउनु भयो भने मैले सिधै तपाईँलाई के त रिप्लाई गर्न सक्छु र हाम्रो पेजबाट पनि पठाउन सक्नुहुन्छ है साथीहरू। ल ल आजलाई यति गरौँ है साथीहरू। सम्पूर्ण साथीहरूलाई आज के त गुड नाइट भन्दै अब छुटेँ है त साथीहरू आज है। ल आजलाई यति गरौँ है साथीहरू। ल है त, गुड नाइट,